दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक अर्थविज्ञ डाक्टर गोपीलाल न्यौपानेसँग संवाद गर्छौँ। सर्वप्रथम सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्षको शुभकामना छ। यो हाम्रो नयाँ वर्ष सम्बद्ध पुरानो सम्बद्ध पनि हो इतिहासको, जसमा हाम्रो इतिहास जोडेको छ, हाम्रो परम्परा रीतिरिवाज सबै चाहिँ नि यही वर्षको सुरुवातबाट चाहिँ हुन्छ। त्यसकारण नयाँ वर्षलाई हामीले भव्यताका साथ मनाउनुपर्छ। अब यो नयाँ वर्ष सुरुवात भइसके अब देशले सङ्कट बेहोर्नु नपरोस्, देशले आर्थिक क्रान्ति पाओस्, विकास पाओस्, सुशासन पाओस्, नेपाली जनताले चैनका साथ जीवन बिताउन पाऊँ, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो नयाँ वर्ष नयाँ पर्व हो, यसलाई धुमधामका साथ हामी सबै नेपालीले चाहिँ भव्य र सभ्य रूपमा चाहिँ मनाउनुपर्छ। आफ्नो संस्कार भाषाप्रति हामी सजग हुनु जरुरी छ। जबसम्म हामीलाई यो चेतना भएन तबसम्म देश विकास पनि हुँदैन। त्यसकारण नयाँ वर्षलाई भव्यताका साथ मनाउनुपर्छ। आजको संवाद हामी चाहिँ कुरा गर्नेछौँ मन्त्रीमण्डलको बारेमा संवाद गर्छौँ। अहिले निकै नै चर्चा परिचर्चा भइरहेको छ, बहस भइरहेको छ। हिजो लामो समयदेखि हामीले प्रश्न उठाएका थियौँ कि सार्वजनिक पदमा बस्ने व्यक्तिको चाहिँ सम्पत्ति सार्वजनिक हुनुपर्छ। कहिल्यै भएन, भए पनि त्यसलाई हामीले चित्त बिसाउन सकेका थिएनौँ। फेरि अहिले सम्पत्ति सार्वजनिक भयो, यसले पनि आम जनतालाई चकित बनाइदिएको छ। कसैले सुन मन्त्रीमण्डल भनेका छन्, कसैले कल्पनाभन्दा चाहिँ बढी चाहिँ सम्पत्ति कहाँबाट भेट्यो त मन्त्रीहरूको भन्ने संवाद चलाएका छन्, कसैले ठिकै हो पनि भनेका छन्। अब विज्ञहरूले यो कुरालाई कसरी लिन्छन् त? यति बलिया चाहिँ मन्त्रीहरू कसरी बने त? हिजो उहाँहरूकै चाहिँ संवाद थियो कि यो देशमा गरी खान पाएन नेपाली जनताले, विदेश जानु पर्यो, बाध्य भए, तर फेरि उहाँहरू त यही देशमा चाहिँ आर्जन गरेका रहेछन् भन्ने भाष्य पनि अहिले चाहिँ संवाद हुन थालेको छ। र कैयौँ चाहिँ गिट्टी फोडेर चाहिँ मन्त्री बने भन्ने पनि संवाद चल्थे। उहाँहरूकै नाममा चाहिँ 20औं तला चाहिँ सुन भेटेको छ, केजीका हिसाबले सुन भेटेको छ, थुप्रै ठाउँमा लगानी छ, यो कसरी आयो, यसको सोर्स के हो? फेरि यसको मतलब सम्पत्ति हुनु हुँदैन भन्ने पक्ष पनि हो संवादको, त्यसको प्रष्ट आय स्रोत के हो भन्ने पाटोमा प्रश्न उठ्न थालेको छ त। आज हामी यो पाटोमा चाहिँ संवाद गर्नेछौँ, बहस गर्नेछौँ, 23 र 24 गते घटना पनि केही जोड्छौँ, किनकि अझै पनि प्रतिवेदन चाहिँ सार्वजनिक भएको छैन। प्रतिवेदन पनि संसदभित्र सचिवालयमा अध्ययन गर्न मात्र दिने भन्ने सम्मका संवाद चल्दै गर्दाखेरि प्रतिवेदन पुरै आएको पनि छैन भन्ने पनि संवाद छ। पुरै किन आएन, के कारणले आएन, अब कहिले आउँछ, किन यो रोकियो भन्ने पाटोमा पनि आज प्रश्न उठाउँछु। त्यसै गरी काङ्ग्रेसभित्रको विवादले किन निकास पाउन सकिरहेको छ? वास्तवमा काङ्ग्रेस झाँगिएको कि कमजोर भयो कि? संस्थापन पक्षको संवाद छ अहिले यति भएन हामीले यो सङ्कटको बेलामा चाहिँ काङ्ग्रेस बचायौँ र धेरैले भन्ने गरेका छन् काङ्ग्रेस बर्बाद आफ्नै कारणले भयो भन्ने संवाद पनि चल्दै गर्दाखेरि पुरानो पार्टीहरूको अवस्था अब के हुन्छ त र यो सरकार कसरी अगाडि बढ्ला भन्ने पाटोमा चाहिँ संवाद अनि प्रश्न उठाउँछ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका तिथि अर्थात् राजनीतिक विश्लेषक अर्थविज्ञ डाक्टर गोपीलाल न्यौपाने जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई 2083 सालको शुभकामना छ।
धन्यवाद, नमस्कार। धन्यवाद खगेन्द्रजी, तपाईँ मार्फत र यो माउन्टेन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
फेरि पनि अनुरोध छ, यो संवाद आजका दिनदेखि तपाईँ मेरो संवाद, हामी सबैको संवाद चाहिँ नि राष्ट्रको हितमा भइदिनुपर्छ, निष्पक्ष भएर भइदिनुपर्छ, कसैमाथि कटाक्ष आक्षेप होइन कि तटस्थ भएर भइदिनुहोस्।
एकदम एकदम
यसको लागि पनि तपाईँलाई हाम्रो अनुरोध पनि छ।
धन्यवाद।
अब संवाद जोडौँ। यो सुखद दिन भनौँ, सुरुवाती दिनमा चाहिँ नि धेरै प्रश्न नउठाउँ, सकेसम्म राम्रो संवाद गरौँ, कसैमाथि कटाक्ष नगरोस् परोस् भन्ने मैले सुरुवातमा पनि जोडेँ, तर बाध्य भएर फेरि प्रश्न सोध्नै पर्छ। यो जनताको प्रश्न हो, हाम्रो प्रश्न, देशको प्रश्न हो, सोध्नुपर्ने अवस्था आउँछ, हामीले सोध्नु पनि पर्छ। अब संवाद जोडौँ। मन्त्रीमण्डलको जुन खालको चाहिँ अहिले सम्पत्ति सार्वजनिक भएको थियो, विगत केही समय तपाईँले पनि हामीले प्रश्न सोध्यौँ, किन यो मन्त्रीमण्डलको चाहिँ सम्पत्ति बाहिर आउँदैन, किन सार्वजनिक गर्दैन भनेर लामो समय तपाईँलाई प्रश्न सोध्यो, तपाईँले पनि जवाब दिनुभयो, किन हुँदैन भन्ने पाटोमा तपाईँले पनि जवाब दिनुभयो।
हजुर, हो।
त्यतिखेर पनि आश्चर्य थियौँ हामी, चकित थियौँ। फेरि सम्पत्ति सार्वजनिक भयो, फेरि पनि आश्चर्यचकित किन हामी? प्रश्न पारौँ नि यहीँबाट।
यो के हुन्छ भने कहिले कहिले अनएक्सपेक्टेड कुराहरू हुन्छन् हैन। जस्तै कतिपयको सम्पत्ति जो देखिएको छ त्यो धेरै उद्योग खोलेको, व्यापारमा उत्कृष्ट व्यापारी हैन, त्यही कुरो तपाईँ चन्द्र ढकालको आएको भए, त्यही कुरो विनोद चौधरीजीको आएको भएदेखि, अर्थात् त्यही कुरो हाम्रो गुरुङजी मिनबहादुर गुरुङजीको आएको भएदेखि आश्चर्यचकित हुनुपर्ने कुनै कुरो थिएन हैन।
उहाँहरूको स्पष्ट छ,
उहाँको प्रश्न छ, they are businessman, they are industrialist हैन, उनीहरू इन्भेस्टर हुन्, उनीहरूले रिटर्न लिन्छन्, स्वाभाविक हो। तर व्यापार व्यवसायमा नामै नसुनेका हैन, तपाईँको उद्योग धन्दा कहिल्यै हातै नहालेका त्यस्ता मान्छेहरू जब राजनीतिमा आउँछन् ती मान्छेहरूको सम्पत्ति देखेपछि स्वाभाविक रूपमा अनएक्सपेक्टेसन हाम्रो नेपाली आम नागरिकको एक्सपेक्टेडभन्दा त्यो धेरै भयो, त्यो अनएक्सपेक्टेड भयो, होइन? यो अनएक्सपेक्टेसनले ल्याएको क्वेसन हो। तपाईँले जुन क्वेसन उठाइरहनु भएको छ, नत्र अरूको क्वेसन अरूको सम्पत्तिमा किन डाहा गर्नु पर्यो र, कसले डाहा गर्छ र, होइन? तर तिम्रो सम्पत्तिको आधार के हो? जबसम्म तपाईँले सम्पत्ति त प्रत्येक नागरिकले कमाउन पाउँछ, होइन? तर सम्पत्ति आर्जन गर्ने दुईटा मात्रै तरिका हुन् दुनियाँमा, कि त तिमी गुड्स सेल गर कि त तिमी सर्भिस सेल गर। गुड्स सेल गर्न तिमी कि ट्रेडर हुनु पर्यो कि प्रड्युसर हुनु पर्यो। तिमी प्रोडक्सनमा जाऊ, इन्डस्ट्री खोल, तिमीले अथाह कमाउन पाउँछौ। तिमी ट्रेडिङ गर, बिजनेस गर, सामान ल्याऊ, बेच, होइन? तिमीले जति सक्छौ कमाऊ, कानुन अनुसार कमाइ हुन्छ त्यो, होइन? र अर्को तिमी सर्भिस सेल गर, जस्तै कोही शिक्षक हुन्छ, कोही प्रोफेसर हुन्छ, कोही वकिल हुन्छ, उसले आफ्नो सेवा जनतालाई बेचेको हुन्छ। सेवा बेच्नेहरूले पनि पैसा कमाउन पाउँछन्। तपाईँ टेलिभिजनमा काम गरिरहनु भएको छ, स्वाभाविक रूपमा तपाईँको इन्कम छ, होइन? म कहीँ काम गर्दैन, मेरो कुनै इन्कम छैन, सिद्धियो त कुरो। मेरो फर्मल इन्कम केही छैन, किन म सेवा पनि बेच्दिनँ अहिले, होइन? मेरो इन्डस्ट्री पनि छैन। भनेपछि जुन मान्छेले प्रोडक्सन गर्दैन, ट्रेडिङ गर्दैन, सर्भिस सेल गर्दैन, त्यसको इन्कम जस्टिफाई हुँदैन। त्यसैले अहिले तपाईँले भनेको कुरो चाहिँ कहाँनिर गयो भने यो तिनटै नगर्ने मान्छेहरूको सम्पत्ति देखियो धेरै, त्यसैले क्वेसन आएको हो। अब यो क्वेसन चाहिँ तपाईँको प्यारेन्टल प्रपर्टी हो भने त्यो पनि जस्टिफाई हुनुपर्छ, होइन?
स्पष्ट देखिनु पर्यो,
त्यो देखिनु पर्यो। तपाईँको बा आमाको सम्पत्तिबाट पनि आउन सक्छ, होइन? बा धनी छ, आमा धनी छन् भनेदेखि पनि छोराछोरीलाई बा आमाकै सम्पत्ति आउने हो, त्यो पनि मालपोत कार्यालयले त्यसलाई पुष्टि गर्छ, होइन? प्यारेन्टल प्रपर्टी बाले आमाले तिमीलाई यो सम्पत्ति दियो भनेपछि त्यहाँ राजीनामा पास हुन्छ, सम्पत्तिको हस्तान्तरण गर्ने प्रक्रिया छ, सर्टेन ट्याक्स पनि लिन्छ उसले, होइन? त्यहाँबाट प्रक्रिया थाहा पुरा हुन्छ। अब रह्यो कुरो सबैलाई थाहा नहुन सक्छ नि त, कसको बिजनेस, कसको ट्रेडिङ छ, कसको इन्डस्ट्री छ, कसले सर्भिस सेल गरिराखेको छ, त्यो थाहा नहुन सक्छ। त्यसो भए हो, थाहा नहुन सक्छ, यो पनि स्वाभाविक हो। तर त्यसको निम्ति त तपाईँले इन्कमको अडिट होला नि त तपाईँसँग, होइन? बिजनेस फर्म होला, तपाईँले काम गरेको स्यालेरी लिया प्रमाण होला, त्यो सुन जो किनिएको छ, सुन देखिएको छ, त्यो सुन पनि किनेको बिल भाउचर होला, होइन? कहाँबाट आयो, त्यो त सबै छ नि त, त्यो देखाउनु पर्यो।
देखाउनु पर्यो त्यो कुरा।
तपाईँले वेल्थलाई चाहिँ देखाइदिनु भयो, तपाईँको सम्पत्ति देखाउनु भयो, तर तपाईँले त्यो वेल्थलाई इन्कमले जस्टिफाई गर्नुपर्छ।
एउटा प्रश्न के पनि छ भने यो सम्पूर्णकै प्रश्न त होइन, तर एक थरी जनताको प्रश्न यो पनि हो कि कमसेकम उहाँहरूले सार्वजनिक त गर्नुभयो नि भन्ने पनि त प्रश्न छ नि त।
हजुर, यो यस्तो हो, सार्वजनिक पनि दुई किसिमले हुन्छ। सार्वजनिक हेर्नुहोस्, एक किसिमका मान्छेले सम्पत्ति घटाएर प्रस्तुत गर्छन्, जसलाई अन्डर भ्यालुएसन, अन्डर प्रोजेक्सन भनेर भन्छौँ हामी। कसै कसैले चाहिँ तपाईँको के हुन्छ भने सम्पत्ति घटाएर प्रोजेक्सन गर्छन्। तपाईँसँग खल्तीमा 10,000 छ भने कहिले कहिले तपाईँलाई मन पर्दैन, पैसै छैन यार भन्नुहुन्छ नि, होइन? कहिले कहिले खल्तीमा चाहिँ 10,000 मात्रै हुन्छ, तर कसै कसैलाई यसो फुर्ती लाउनु पर्यो, धाक लाउनु पर्यो भने होइन 1 लाख त म ठ्याक्कै निकालिदिन सक्छु नि भन्न पनि सक्नुहुन्छ। त्यसैले मान्छेको त्यतिखेरको साइकोलोजीमा भर पर्छ। अन्डर प्रोजेक्सन पनि भएको हुनसक्छ यो सम्पत्ति, ओभर प्रोजेक्सन पनि भएको हुनसक्छ।
यो दुइटै छ। त्यसो भए
यो दुइटै सम्भावना छ। अन्डर प्रोजेक्सन गर्नेहरूको सम्भावना यो 5 वर्ष थाई सरकार हो, 5 वर्षमा त यसो केही गर्न पाइयो भने त बढाएर त्यहाँसम्म लिमिट, अप्पर लिमिट त अहिले सो गरेकै छ। फेरि बालेनको सरकारले पछि छोड्ने बेला पनि उसले सम्पत्ति सार्वजनिक गर्ला,
देखाउनु पर्यो, त्यो बाध्यता अहिले उहाँहरूलाई परेको छ,
त्यो बाध्यता पर्छ। त्यसैले उहाँहरू चलाख नै मान्छे हो, बाठै हुनुहुन्छ, होइन? यत्रो 36-35 वर्षदेखि राजनीति गरेका, 70 वर्षदेखि सत्ताको वरिपरि बसेका राजनीतिक दलहरूलाई चकमा दिएर आएको राजनीतिक दल हो यो। उहाँहरू बाठै हुनुहुन्छ नि त, त्यति कमजोर त हुनुहुन्न।
त्यति कमजोर छैन यो।
त्यसैले अन्डर प्रोडक्सन पनि, प्रोजेक्सन पनि भएको हुनसक्छ, त्यो सम्पत्तिको अन्डर भ्यालुएसन पनि भएको हुनसक्छ। अहिले देखिएको जे हो त्यो सही नहुन सक्छ, त्यो कम भएको हुनसक्छ। र अर्को कुरो देखाएको पनि हुनसक्छ, फेरि बढी देखाएर पछि यसो केही भइहाल्यो भने समायोजन एडजस्टमेन्टको लागि पनि हुनसक्छ।
समायोजन गर्नको लागि पनि अहिले देखाएपछि ढुक्क भयो भोलि
एक्ज्याक्टली। त्यसैले यो हेर्ने काम चाहिँ कसले गर्नु पर्यो भने यो, किनकि they are public figure, तपाईँको त्यो दुइटै गलत हुन्छ।
जे भयो भने यो दुइटै गलत हुन्छ अहिलेको अवस्थामा।
तर एउटा आधार त तयार भएको छ है। त्यो आधार के तयार भएको छ भने तपाईँको उहाँहरू पब्लिक फिगर हो होइन, एउटा तपाईँ हामी जस्तो लेम्यान होइन, उहाँहरू सार्वजनिक मान्छे हो। सार्वजनिक मान्छेले सार्वजनिक आफ्नो सम्पत्ति सार्वजनिक गरेको छ, त्यसैले अब त्यो सार्वजनिक प्रपर्टी भइसक्यो, त्यो जनताको नजरमा आइसक्यो होइन। त्यहाँ अख्तियारले हेर्नु पर्यो अब यो भ्यालिड हो कि होइन, अन्डर प्रोजेक्सन छ कि अन्डर एस्टिमेटेड छ कि ओभर प्रोजेक्टेड छ कि ओभर एस्टिमेटेड छ कि के छ, रियल हो कि फेक हो, त्यो हेर्न त अख्तियार छ नि त। सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, सिआइबी छ, उसले जाँच पडताल सुरु गरे भयो नि त। जस्तै 190 तोला सुन अथवा 180 तोला सुन अथवा यस्तो तोला तोला सुन भनेर जो तलदेखि माथिसम्म अहिले सोसल मिडिया हेर्ने हो भने त सुनै सुन खोलेपछि सुन नै देखिन्छ होइन। परिवार यसले विखण्डित पार्ने भइसक्यो
संवाद यही छ, समाज सञ्जाल घर वरिपरि सबै संवाद यही भन्यो। अब सुनमण्डल भन्नु थाल्यो अहिले त जनता
होइन, एक्ज्याक्टली होइन, गोल्डन होइन, गोल्डन गभर्मेन्ट पनि भयो।
सरकार।
अब यो गोल्डन गभर्मेन्टलाई ले को तपाईँ सिआइबी त छ नि त, सबै त्यो जस्तै 150 तोला अथवा जति तोला जसले सुन छ भन्नुभएको छ त्यसको भ्यालिड रसिद त हुन्छ नि त, त्यो रसिद पनि देखिनु पर्यो अब।
थोरै प्रधानमन्त्रीबाटै सुरुवात गरौँ न। प्रधानमन्त्रीको चाहिँ नाममा भनौँ, उहाँको धर्मपत्नीको नाममा 190 तोला सुनको संवाद आएको छ।
एक्ज्याक्टली।
1.46 करोड 46 लाख सम्पत्ति चाहिँ नि बालेनको खातामा देखेको छ। हेर्दाखेरि उहाँले त्यो सम्पत्तिले चाहिँ नि सामाजिक सञ्जाललाई चाहिँ दायित्व दिनुभएको छ, फलोवर्सलाई दिनुभएको छ। यो सम्पत्ति हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? ठ्याक्कै
होइन, यो पनि के हुन्छ भने जस्तै 190 तोला सुन जो प्रधानमन्त्रीको फर्स्ट लेडीको छ भनेर भनिएको छ, त्यो दिने क्षमता चाहिँ उसको बाआमासँग छ कि छैन, प्यारेन्ट्ससँग छ कि छैन,
2 केजी जम्मा पैतृक सम्पत्ति भनेको छ। त्यसलाई
एक्ज्याक्टली होइन। त्यो जुन के गिफ्ट आएको भन्छन् नि होइन, त्यो ज्वाइँलाई दिने, छोरी बिहा गरेर दिने बेलामा दाइजो दिने क्षमता अब त्यो फर्स्ट लेडीको प्यारेन्ट्सको छ कि छैन,
छवि के थियो, हैसियत के थियो,
एक्ज्याक्टली त्यो बडो महत्त्वपूर्ण हुन्छ। त्यो पनि
एउटा तस्बिर सार्वजनिक भएको छ। यो फेरि कति प्रश्न गर्ने भन्ने कुरा पनि होला, तर उहाँ सार्वजनिक मान्छे भएपछि यो उहाँको सम्पत्ति बाहिर चाहिँ प्रश्न गर्नु स्वाभाविक पाटो पनि होला।
एक्ज्याक्टली
उहाँ व्यक्तिगत लाइफमा हुनुहुन्न अहिले। बिहेको चाहिँ नि एक खालको तस्बिर पनि बाहिरहेको छ, तपाईँले सम्भवतः यो हेरिसक्नु भएको छ। त्यसले गर्दा पनि थप प्रश्न उठायो भन्ने पनि संवाद छ।
होइन, मैले हेरेको छैन, सरी, त्यो हेरेको चाहिँ छैन, तर एउटा थ्योरिटिकल कुरो, एउटा व्यक्तिलाई किन फोकस गर्नु र सुन 190 तोला एउटा व्यक्तिको हातमा हुँदाखेरि हामीलाई अचम्म लाग्यो मात्रै हो। अचम्म लाग्यो, किन अचम्म लाग्यो भने हाम्रो आम नागरिक 70% नागरिकले छोराछोरीको बिहा गर्दाखेरि 2 तोला सुन दिन गाह्रो छ।
लाग्नु स्वाभाविक पनि हो यो कुरा।
अहिले 3 लाख 3.5 लाख तोला छ सुन होइन, अहिले अलिकति घट्या छ भन्ने सुनिन्छ।
एक तोला पनि किन्न सक्दैन अहिलेको अवस्थामा त, किन्नै सक्दैन।
1 तोला किन्नलाई गाह्रो छ भन्नुहोस् न होइन। विभिन्न प्रविधि प्रयोग गर्नुपर्ने स्थिति छ, ती एकदम सस्ता गहना जो पहेँलो देखिने माल होइन त्यस्तो लाएर बिहा गरिदिनु पर्ने त्यस्तो किसिमको स्थिति छ 70% पिपुलको। तर तिनले भोट हालेर होइन हिजो अस्ति मात्रै एक महिना अगाडि जिताएको सरकारको
उहाँहरूको नारा पनि थियो, नेपालीहरू चाहिँ नि सामान्य जागिरको लागि पनि विदेश जानु पर्यो, त्यो जग्गा उहाँहरूको।
एक्ज्याक्टली एक्ज्याक्टली। अब यो हिजो अस्ति एक महिना अगाडि त्यस्ता जनताले त्यो 70% जनता जो गिटी कुट्दैछन्, अहिले मन्त्री पनि हुनुहुन्छ एकजना गिटी कुट्दै गरेको बाआमा चाहिँ एक्ज्याक्टली उहाँ आउनु भएको छ, हामीलाई त खुसी लागेको छ होइन, उहाँ मन्त्री हुनुभएको छ।
उहाँको नाममा पनि 20 तोला सुन भेटियो। सीतावादी
यस्ता मान्छेहरू 70% छन्, उहाँ मात्रै होइन। नेपालमा 1 तोला सुन किनेर छोरछोरीलाई दिनलाई गाह्रो हुने मान्छे 70% जनता छन् र तिनको मेजोरिटी भोट चाहिँ रास्वपाले पाएको छ। त्यसैले ती जनता एकातिर त्यो लेभलका छन् होइन, तिनले भोट दिएर जितेको नेता चाहिँ होइन किलोको किलो सुन होइन तपाईँको जोख्छ, तोलाका तोला सुन चाहिँ राख्छ भने स्वाभाविक रूपमा प्रश्न उठ्नु स्वाभाविकै हो होइन। सबै नेपाली धनी भइदिएको भए यो प्रश्नै उठ्दैन थियो, ए 100 तोला एक्ज्याक्टली प्रश्न उठ्दैन थियो होइन।
देश धनी भएको भयो, जनता धनी भएको यो प्रश्न उठ्दैन थियो।
जनता चाहिँ खाडीमा जान नगइकन सुख छैन भारतको।
हिजोको नारा पनि त्यही हो, सरकार ढल्यो, देश परिवर्तन भएको छ, व्यवस्था परिवर्तन भयो भनौँ, एक हजार चाहिँ त्यो जुन माहौल थियो त्यो परिवर्तन भएको छ।
एक्ज्याक्टली
यो सबै घटना त यसकै जगमा भएको थियो नि त, गरिबीको जगमा भएको थियो।
एक्ज्याक्टली तपाईँको जनतालाई उपचार छैन, रोजगारी छैन, काला पहाडमा नगइकन अधिकांश सुदूरपश्चिमका मान्छेहरू तराईको त्यो इन्डियाको काला पहाडमा नगइकन विभिन्न गाउँहरूमा गएर त्यो इन्डियाका मान्छेको हलो नजोतिकन गोबर नसोरिकन हाम्रा पश्चिमका मान्छेहरूको जीविकोपार्जन चल्दैन, जीवन चल्दैन।
जीवन चल्दैन।
यस्ता मान्छेले भोट दिएर बालेनजीको सरकार बनेको छ। त्यसैले स्वाभाविक रूपमा यी प्रश्नहरू उठ्छन्, यसलाई अन्यथा लिनु हुँदैन। र म यसलाई सकिहाल्छु।
एउटा अर्को संवाद पनि चलिरहेको छ
यसलाई मैले के भनेको छु भने उहाँको सम्पत्ति भ्यालिड हुन सक्छ, अहिले खालि क्वेसन मात्रै उठ्या हो होइन, त्यो भ्यालिड चाहिँ भेरिफाई हुनुपर्छ। त्यसैले मैले के भनेको छु भने हामी कहाँ सिआइबी एक्टिभ छ, अख्तियार पनि एक्टिभ छ, मालपोत पनि एक्टिभ छ। जस्तै बाको सम्पत्ति छोराले पाउने, आमाको सम्पत्ति छोराछोरीले पाउने स्वाभाविक हो, त्यो मालपोतले प्रुफ गरिदिनु पर्यो। जस्तै 240 रोपनी भन्ने आएको छ कोहीको होइन जमिन, मेरो विचारमा गृहमन्त्रीको जस्तो लाग्छ, सुदन गुरुङजीको 240 रोपनी जग्गा भन्ने आएको छ, त्यो भेरिफाई गर्नु पर्यो।
सुदन गुरुङको।
उहाँले भनेर मात्रै पनि हुँदैन। कहिले कहिले उहाँहरू त अलिक तन्नेरी हुनुहुन्छ नि त होइन, कहिले कहिले अलिक बढी नै बोलाउँ जस्तो लागेको हुनसक्छ, कहिले डरले लुकाएको पनि हुनसक्छ। के हो त्यो कुरो मालपोत एक्टिभ हुनु पर्यो होइन, किनकि त्यो कुनै एउटा मन्त्री हुने बित्तिकै मालपोत चाहिँ त्यो मन्त्रीको होइन, नेपाली जनताको हो। त्यो नेपाली जनताको कर खाएर बसेको मालपोतले। अख्तियार छ त्यहाँ सम्पत्ति भेरिफाई गर्नलाई, इन्कम जस्टिफाई गर्नलाई अख्तियार छ, उसले हेर्नु पर्यो सम्पत्ति सही हो कि होइन, भोलि शुद्धिकरणमा जान सक्छ भनेर होइन, सम्पत्ति शुद्धिकरण विभाग छ हामीसँग, त्यसले हेरिदिनु पर्यो। पुलिस छ हामीसँग, सुन किनेको छ भने सुन अनेक कुरो छ होइन, कतै त्यो सुन चाहिँ हिजो कृष्णबहादुर महराहरू एउटा सुन काण्डमा पटक पटक अहिले पनि जेलमै हुनुहुन्छ क्यारे उहाँ, फेरि समाते जस्तो लागेको छ मलाई होइन।
सम्भवतः पटक पटक सरकारले चाहिँ थाम्ने नै उहाँ नै होला, प्रत्येक सरकारमा पक्राउ भन्ने व्यक्ति नै
होइन। त्यसैले उहाँहरू जस्ता थुप्रै, कहिले 80 किलो सुन आएको छ क्या, कहिले 60 किलो आएको छ होइन, अनेक किसिमले सुन आएको छ। कतै त्यो सुनको कनेक्सन, जसरी तस्करी गरेर आएको सुनको कनेक्सन कतै रास्वपाका नेताहरूसँग त थिएन त्यो सुन होइन हो।
त्यो संवाद पनि चलिरहेछ यता कता, यो आशंका हो।
यदि एक आशंका हो होइन, त्यो आशंकाबाट हेर्नुहोस् मनमा एकचोटि मान्छेलाई लागिसकेपछि त्योप्रति हेर्ने दृष्टिकोण बदलिन्छ।
फेरि यो
त्यसैले यो सुनको केसमा रास्वपाका नेताहरू जो मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले त्यो बिल देखाइदिनु पर्यो, यी भाइ मैले 190 तोला सुन किनेको हो है, यहाँ यहाँ यो यो बिल छ, किनभने सुनमा चाहिँ फेयर बिजनेस नै छ है। सुन बाँडाले जो सुन व्यापारी हो उसले बिल दिन्छ।
अर्को पाटो यसमा जोडिहाल्यो भने संवाद, नेता भनेको राजनीति भने त साधकी भनेर हामीले व्याख्या गरेका हुन्, त्यस्ता इतिहास पनि छन् नभएको होइन। कृष्णप्रसाद भट्टराई लगायतका प्रदीप गिरी जस्ता नेताहरू पनि हामी सामु छन् नि। उहाँहरू भलै चाहिँ नि यो भौतिक रूपमा हामी माझ नभए उहाँहरूको चाहिँ त्यो खालको चाहिँ जीवनशैली त अहिले पनि जीवित छ नि त हामी माझ। र आफूसँग भएको पनि सम्पत्ति चाहिँ नि राज्यकरण गर्ने भन्ने चाहिँ धारणा हो समाजसेवा, र त्यही हो राजनीति भने पनि।
एक्ज्याक्टली हो।
तर अहिले मन्त्रीमण्डल देखिँदै गर्दा हिजो विगतको पनि संवाद त्यही हो कि नेताहरू साह्रै मोटाए, धनी भए भन्ने प्रश्न हिजो पनि थियो। र अहिले नआएकामा जुन खालको देशप्रति लगाव हुनुपर्थ्यो, जुन साधकीपन हुनुपर्थ्यो, देख्नुभयो तपाईँले।
तपाईँलाई के लाग्छ खगेन्द्रजीलाई? मैले देखेको चाहिँ के छ भने राजनीतिमा आउनुभन्दा अगाडि कोही धनी हुन सक्छ, यो हाम्रो प्रब्लम होइन होइन। कसैले व्यापार गरेर पैसा कमाउन सक्छ, बिजनेस गरेर, इन्भेस्टमेन्ट गरेर, क्यापिटल मार्केटमा प्ले गरेर होइन उसले इन्कम जेनेरेट गर्न सक्छ, धन कमाउन सक्छ, त्यो ठुलो कुरो होइन। तर उसको धन जस्टिफाई हुनुपर्छ, कुरो त्यति मात्रै हो। तपाईँको इन्कमले तपाईँको वेल्थलाई जस्टिफाई गर्यो भने you're right, कुरा बुझ्नु भएन? नत्र कुनै पनि बहानामा तपाईँको इन्कम र तपाईँले देखाएको वेल्थ जस्टिफाई भएन भने यो करप्सनको मनी हो, त्यसलाई राज्यले सिज गर्नुपर्छ र ती मान्छे जेल जान्छन्, त्यसमा दुई मात्रै छैन।
अब त्यसो भए मन्त्रीमण्डलमाथि पनि चाहिँ अनुसन्धान हुनु पर्यो, प्रश्न
एकदम सही कुरो हो, एकदम सही। उहाँहरूको निम्ति, मैले मेरो निम्ति भने होइन, राज्यको निम्ति हो, उहाँहरूको फेयरनेसको लागि, मन्त्रीमण्डलका मान्छेहरूको फेयरनेसको लागि जसले सुन देखाउनु भएको छ उहाँहरूले बिल सार्वजनिक गर्नु पर्यो, एकजनालाई देखाउनु पर्ने हुने सार्वजनिक गरिदिनुहोस्, सिआइबीलाई दिनुहोस्।
राज्यको निम्ति भनौँ न अब यसलाई, उहाँहरू सार्वजनिक पदमा हुनुहुन्छ।
जसले पैतृक सम्पत्ति भनेको छ पैतृक सम्पत्तिको मालपोतमा गएर ब्रिफ पाइहालिन्छ त्यो होइन। र अख्तियार दुरुपयोग र तपाईँले सम्पत्ति शुद्धिकरणले इन्कम जस्टिफाई गरिदिनु पर्यो।
अब त नेपालमा के पनि गर्नुपर्ने अवस्था आयो भने हरेक मन्त्री हुने चाहिँ सबैले के भन्छन् भने, नेता मन्त्री सांसदहरूले के भन्छन् भने सबैले पैतृक सम्पत्ति भनेर घोषणा गर्छन्। यो सजिलो बाटो पनि होला। अब त हरेक मन्त्रीको चाहिँ ससुराली के रहेछ भन्ने कुरो त अनुसन्धान गर्नुपर्ने अवस्था आएन।
तपाईँलाई म एउटा कुरा भन्छु है, नेपालीहरू केही ह्यान्डफुल मान्छे बाहेक सबै मान्छे गरिबै छन्। साँचो कुरो चाहिँ यो हो
तर अहिलेसम्म संवाद यही होइन, पैतृक सम्पत्ति पैतृक सम्पत्ति।
होइन। त्यसैले उसको पिताको झन् थियो, झन् अहिले यो तपाईँको अहिले मान्छेले पैसा कमाउन थाले त धेरै भएको छैन नि हौ। तपाईँ एउटा फोन किन्न सकिँदैन थियो यहाँ काठमाडौँमा, पानीको धारो आउँदैन थियो, फोन थिएन, तपाईँको घर झुप्रा घरमा हामी यहीँ बसेकै होइन।
अहिले पनि नेपाली जनताको अवस्था त त्यही हो नि। अहिले पनि सुन किन्न सक्छ नेपाली जनताले, 1 केजी सुन, 1 तोला सुन किन्न सक्छ अहिले सामान्य जनताले?
अनि तपाईँ ल भन्नुहोस् त, हामी सामान्य कुरा गरौँ न, 52 सालभन्दा अगाडिको काठमाडौँ हेर्नुहोस् न कस्तो छ। 52 सालमा जब माओवादीले विद्रोह सुरु गर्यो त्यसपछि मान्छेहरू डेमोक्रेसी आएपछि अलिकति ओपन भयो, मान्छेहरू बाहिर जान थाले होइन। र 52 सालमा जब माओवादीले विद्रोह गर्यो गाउँ गाउँबाट होइन, गाउँका अब सामन्ती भन्दै माओवादीले लखेट्न थाले होइन। त्यसो गर्दा गाउँ गाउँका यसो अलिअलि दुई चारजना, दुई चारवटा भैँसी भएका, दुई चार थाङ्रा मकै भएका, 8-10 20 मुरी धान फल्ने खेत भएका मानिसहरू सबै काठमाडौँ आए। त्यसो गर्दाखेरि यहाँको जमिन बढ्यो, भाउ बढ्यो होइन। एकातिर डेमोक्रेटिक गभर्मेन्ट आयो, 46 साल पछाडि एउटा डेमोक्रेटिक प्याटर्न सुरु भयो, त्यसले मान्छेलाई बाहिर जान पनि चान्स दियो। अर्कोतर्फ तपाईँको गाउँ गाउँका मान्छे काठमाडौँ आएपछि काठमाडौँको जग्गाको भाउ बढ्न थाल्यो, काठमाडौँका व्यापार व्यवसायहरू बढ्न थाले। 52 साल पछाडि आएको परिवर्तन हो यो। त्योभन्दा अगाडि त तपाईँ अहिलेका धनाढ्य भनिएका मान्छेहरू पनि तपाईँको हप्ताको शनिबार मासु खाने त हो नि। तपाईँले यहाँ अरूले कसैले फुर्ती लाउनै पर्दैन। त्यसैले मेरो बाउ धनी थियो होइन, कसैका बाउ धनी थिएनन्, मेरो बा पनि धनी होइनन्, सम्भवतः तपाईँको बा कस्तो हुनुहुन्छ थाहा छैन, तपाईँको बा पनि त्यही होला, अर्कोको बा। हाम्रा बाहरू दुःखमै हुर्केका हुन्।
जहाँ देश गरिब छ त्यहाँ चाहिँ सबै धनी हुने कुरा हुँदै हुँदैन।
एक्ज्याक्टली कुरो त्यो हो। त्यसैले मेरा बा धनी थिए, त्यसैले मैले एकदमै बकवास हो यो, यो जनताले पत्याउँदैनन्। म त भन्दिनँ पनि, किनकि मलाई झुटो बोल्न आउँदैन। मलाई त गाह्रै थियो, मेरो परिवार एकदम धनी ए होइन हो, खान पुग्थ्यो त्यति मात्रै हो।
सबै धनी भएको भए देश नै रिमिटान्सबाट चल्दैन थियो होला नि त।
अनि एक्ज्याक्टली अनि
देशै रिमिटान्सबाट चल्छ भने त्यो देशमा जनताहरू धनी कसरी भन्ने त?
अहिले त यो स्थिति छ। त्यसैले तपाईँले भन्नुहुन्छ नि यो बाउबाजेबाट आएको सम्पत्ति एन्सेस्ट्रल प्रपर्टी तिम्रो हो भनेदेखि अब अर्को एउटा तर्क के छ भने मैले सुनेको, काठमाडौँमा 3-4 रोपनी जग्गा भएको मान्छे जग्गा बेच्दा त धनी भइहाल्छ नि भनेर भन्यो। हो, जग्गा बेच्दा धनी हुन्छ, धनी हुनु नराम्रो होइन, जग्गा बेच्दा धनी हुन्छ, तर तिमीले बाबाट पाएको 4 रोपनी पायो भने बाबाट तिम्रो अंशमा 4 रोपनी आएछ भने मालपोतले जस्टिफाई गरिदिन्छ नि त तिम्रो सम्पत्ति।
सबै धनी हुनुपर्छ, आपत्ति किन?
आपत्ति किन? जस्टिफाई गरेर लिएर आऊ न, प्रमाणित गर न, त्यति त हो।
खोजे यति त हो नि।
तिमीसँग 4 रोपनी भए के भयो, 10 रोपनी भए के भयो, 100 रोपनी भए नि जनतालाई के फरक?
100 रुपियाँ भयो भने केही फरक पर्दैन।
तर अहिलेको प्रश्न के हो भने तिम्रो उमेरले पनि पैसा कमाउने उमेर छैन, जुङ्गाको रेखी बस्दै गरेका मन्त्री बनेका छन् होइन, काम समाजसेवा रत्न पार्कतिर उफ्रेर दिन बितिया छ होइन।
काम के? समाजसेवा,
अनिखेरि तपाईँ रोपनीका रोपनी जग्गा होइन, घर, तपाईँले म अर्को कुरो पनि भन्छु, जागिर खाएर चाहे तपाईँ देशभित्र खानुहोस् चाहे देश बाहिर खानुहोस्, वेज अर्नर भन्छौँ नि हामी, जागिर खाएर मान्छे धनी हुनै सक्दैन, त्यो सम्भवै छैन।
त्यो सम्भावना छैन। तपाईँले कति कमाउनु भएको छ? तपाईँको पनि सम्भावना, तपाईँ पनि त लामो समय त जागिरै गर्नुभयो नि, अध्यापन पनि गराउनु भयो तपाईँले,
होइन, मैले मेरो चाहिँ आफ्नै बिजनेस थियो पहिला चाहिँ, तर मैले छोडेको 2-3 वर्ष भयो। मैले चाहिँ जागिर चाहिँ कहिले खाइनँ। फेरि मैले जब चाहिँ अर्काको अफिसमा गएर जब चाहिँ मैले कहिले गरिनँ। त्रिभुवन विश्वविद्यालयमा केही समय मैले पढाएँ हो, त्रिभुवन विश्वविद्यालयमा केही समय पढाएँ मैले।
जे भने पढाउनु भयो नि त। तपाईँले त्यहाँको बारेमा तपाईँलाई थाहा त छ नि त। त्यो सम्पत्तिले घर, गाडी, बङ्गला,
एकदम एकदम त्यसले उही त्यतिखेर अब महाराजगञ्जबाट हामी महाराजगञ्जबाट त्यहाँ बस दुईवटा बस चेन्ज गर्नु पर्थ्यो किर्तिपुर पुग्नलाई, पढाउन जानलाई।
तोलाका तोला चाहिँ सुन किन्न सकिन्छ?
तपाईँको आउने जाने भाडा हुन्थ्यो, यसो खाजासाजा खायो, एकदम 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 त्यही हो, त्यति मात्रै थियो।
महिनामा स्यालेरी खोज्नु पर्यो।
पछि मैले जब छोडेँ, जब छोडेर आफ्नै बिजनेस स्टार्ट गरेँ हुँ। त्यसैले मैले चाहिँ खासै मलाई त्यो जबको अनुभव छैन। तर मलाई एउटा कुरो के थाहा छ भने एउटा इकोनोमिक्सको विद्यार्थी, एउटा साइकोलोजिस्टको नाताले नेपालमा मैले नेपाली साइकोलोजी भन्ने किताब पनि लेखेको छु। नेपालमा जब गरेर अथवा विदेशमै पनि तपाईँ जहाँसुकै जब गर्नुहोस्, वेज अर्नरले म बिल गेट्स बन्छु होइन, के टाटा बन्छु, बिरला बन्छु, अम्बानी बन्छु, त्यो कल्पना नगरे हुन्छ।
तर अर्थमन्त्रीले त्यही कुरा देखाउनु भएको छ त। मैले विदेशमा जागिर गरेकोले गर्दाखेरि मेरो चाहिँ 4वटा चाहिँ घर भयो, अपार्टमेन्ट भयो, जमिन छ, सबै कुरा देखाउनु भएको छ।
जस्टिफाई गरे भइगयो नि त। त्यही त प्रश्नै जस्टिफिकेसनको हो।
त्यो पनि घर करोड करोडमा छन्।
तपाईँको इन्कमले जस्टिफाई गर्नुपर्छ, तपाईँको इन्कमले त्यो आउने हो कि होइन।
तपाईँले पनि जवाब दिनु त, त्यसको सोर्स जागिर हो उहाँको।
र एकदमै त्यो सम्भवै छैन। जागिरले चाहे त्यो डलरमा खाओस् चाहे तपाईँको अन्यत्र खाओस्, तपाईँले जागिर खाएर वेज अर्नर भनेर जो भन्छौँ हामी, अन्टरप्रेन्योरसिप गर्नेले कमाउँछन् होइन। तपाईँ चिया नै पसल राख्नुहोस्, साग पसल राख्नुहोस्, त्यसले कमाउँछ।
सानोले सानै कमाउला, ठुलोले ठुलै कमाउला, तर तपाईँ अर्काको service, you are working for the boss,
त सम्भव छैन।
त्यो अर्काको लागि काम गर्ने मान्छे जहाँ अर्काको लागि काम गर्छ त्यो रिच पिपुल हुनै सक्दैन, हुनै सक्दैन। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। यदि भएछ भने जस्तै अहिले ब्युरोक्रेसीका मान्छेहरू एकदम रोपनीका रोपनीमा घर बनाएको छ नि यिनीहरूको, त्यसैले खोज्ने हो भने यिनले जिन्दगीभरि कमाएको पैसाले काठमाडौँमा एक आना जग्गा आउँदैन। दावाका साथ भन्छु, च्यालेन्जका साथ भन्छु म। यिनको तलब कति हो? 60,000, 70,000, 1 लाख।
1 लाखै मान्दैन त्यसमा, बाँच्नु पर्ला, खानु पर्ला, परिवार पाल्नु पर्ला, त्यो 1 लाखभित्र
1 लाख सरकारले दिँदैन नि, 60,000 देला, 70,000 देला, होइन?
मान्नु अहिले मानौँ, त्यही मानौँ न
अनि एउटा फ्ल्याटको भाडा कति छ? 30,000 मिनिमम।
मिनिमम।
एक फ्ल्याटको भाडा 30,000 पर्छ।
छोरा होला, छोरी होला, कलेज पढाउनु पर्ला, स्कुल पढाउनु पर्ला,
पढाउनु पर्ला, उसका बाबाआमालाई उपचार गर्नु पर्ला,
खानु पर्ला,
होइन? लुगा लाउनै पर्ला, उपचार गर्नै पर्ला, औषधि उपचार यस्तो महँगो छ। त्यसैले म दावाका साथ भन्छु, च्यालेन्ज दिएर भन्छु, हेर्नुहोस् तपाईँको यो कार्यक्रम मार्फत सचिवको जागिरले काठमाडौँबाट बाहिरबाट आएको मान्छेले जसको यहाँ घर जग्गा छैन,
सम्भव छैन।
यहाँ एक आना जग्गा किन्न पुग्दैन, एक आना। तर तिनै मान्छेको रोपनीका रोपनीमा बङ्गला छ, सोफिस्टिकेटेड गाडी छ, कसरी भयो? त्यसैले मैले के देखेको छु भने तपाईँले खालि टालेटुले नीतिले मात्रै पुग्दैन यहाँ। यहाँ त मेजर अपरेसन चाहिएको छ, फरवर्ड डाइरेक्सनको, फरवर्ड डाइरेक्सनको एक्ज्याक्टली मेजर अपरेसन तपाईँले गर्न सक्नुभयो भने हो, नत्र भने मसँग 2-4 तोला सुन छ, यो छ, म यसो समाउँछु, हुँदैन।
त्यो आफूबाट सुरुवात हुनु पर्यो। अब त्यसो अर्को बाटोमा संवाद गरौँ, उहाँहरूमाथि पनि अनुसन्धान हुनुपर्छ। यही माग हो र यो चाहना पनि मात्र होइन कि अहिलेको क्रान्ति पनि त्यसैमा केन्द्रित छ।
एक्ज्याक्टली,
उहाँहरूले नै सुरुवात गर्नुपर्छ, त्यसको स्रोत बाहिर आओस्। हाम्रो प्रश्न यति मात्रै हो।
एकदमै
अब संवाद जोडौँ, गौरीबहादुर कार्कीको पनि संवाद जोडिहालौँ। अब यो बहस पनि लामो भइसक्यो, गर्ने कति गर्ने भन्ने पनि हुन्छ, तर हाम्रो काम पनि यही हो, बाहिर आउनुपर्छ, हरेक कुराहरू स्पष्ट हुनुपर्छ।
हजुर, हो, सही हो।
यो घटनाको पनि हामीलाई कसैमाथि कटाक्ष पनि होइन, प्रश्न पनि होइन। घटना के थियो सत्य तथ्य स्पष्ट रूपमा पुरै चाहिँ प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने मात्रै संवाद हो। यो गौरीबहादुर प्रतिवेदन अझै पनि सार्वजनिक भएको छैन, सरकार कार्यान्वयनमा गइसकेको भन्ने संवाद आइसकेको छ। यो प्रतिवेदन आउनु यति ढिला किन भइरहेछ, किन आउनु सकेन, किन पूर्ण आएन, तपाईँको बुझाइमा ठ्याक्कै के हो यो
हेर्नुहोस्, गौरीबहादुर कार्की बायस्ड मान्छे हो उहाँ।
गौरीबहादुर कार्की?
गौरीबहादुर कार्कीले डिस्कर्डमा उहाँले मार्नुपर्छ, हान्नुपर्छ, ठोक्नुपर्छ भनेर लेखेका संवाद उहाँ थुप्रै छरपष्ट सोसल मिडियामा आएकै छन्।
त्यसो उहाँलाई नि किन संयोजक बनायो त?
म यो कुरा आउँछु है। त्यसैले उहाँको अलरेडी एउटा एटिच्युड, अलरेडी उहाँको माइन्डसेट, बायस्ड माइन्डसेट अलरेडी देखिन्छ।
त्यसो त सुशील कार्की पनि हुनुहुन्थ्यो त्यसमा त।
त्यो बायस्ड माइन्डसेटमा उहाँले लेख्न पाउनुभयो, होइन? लेख्ने मान्छेले अर्कालाई थिङ्क गर्न बाध्य पार्छ, नलेख्नेले थिङ्क गर्नु परेन, उसले थिङ्क गर्न बाध्य पारे। त्यसैले उहाँको जुन 23 गतेको आयो, 24 गतेको आएन भन्ने जुन कुरो छ, होइन?
त्यसको त पनि पुरै आयो त भन्नु खोजेँ।
23 गतेको पनि एक किसिमको आयो, अर्को किसिमको आएन, अर्थात् 24 गतेको
त्यो घटना कहाँबाट घट्यो, कसरी घट्यो, त्यहाँ कसरी पुग्यो, किन पुग्यो, कसरी उत्तेजित भयो, यो त कहीँ पनि खुलाएको देखिँदैन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यसैले उहाँको तपाईँको जेन्युन क्वेसन छ, 23 गतेको पनि जस्तै विद्यार्थीहरू पनि त लिएर जान पाइँदैन नि विद्यार्थीलाई, त्यो एक्ज्याक्टली बालकलाई मार्यो भनेर भन्छन् साथीहरू, लाने को त?
त्यो पनि 17 वर्ष तल मुनिका बच्चाहरूलाई चाहिँ लानै पाइँदैन। त्यो त लाने को त, किन लगे त, जसलाई कानुनले त्यो अधिकार दिएको छैन,
एक्ज्याक्टली एक्ज्याक्टली तपाईँ एकदम राइट। स्कुलमा राजनीति गर्नु हुँदैन, स्कुलमा ड्रेसमा विद्यार्थीलाई बाहिर लानु हुँदैन, जुलुसमा लानु हुँदैन, यो स्वयंसिद्ध कानुन होइन नेपालले बनाएको। अनि लगा चाहिँ कसले त उचाली उचाली ठोक ठोक भनेर उत्तेजित गरेको, त्यो बालकहरूलाई उत्तेजित गराएको कसले? त्यो उत्तेजित गराउने मान्छे त्यत्तिकै जिम्मेवार छैन र?
त्यो यसम्म किन पुगेन?
त्यो पाटो छुट्या छ। म गौरीबहादुर, हेर्नुहोस्, गौरीबहादुरजीको सम्बन्धमा चाहिँ उहाँ चाहिँ बायस्ड मान्छे हो, कुरो त्यति हो। बायस्ड भएपछि उसले के गर्छ, आफूलाई जे चाहिने टार्गेट कुरो गर्छ नि त, उसको त मिसन हो त्यो। मिसन के थियो?
कति झिक्ने कति लेखाउने सिद्धि कुरा।
एक्ज्याक्टली मिसन। तपाईँ इम्पार्सियल ढङ्गले गर्ने हो भने त सबै कुरो आउनुपर्छ नि। हो, केपीजीले गल्ती गर्नुभएको होला, माधवजी अथवा प्रचण्डजी अर्थात् के अर्को शेरबहादुरजी हो, उहाँहरूको एरर हुनसक्छ होला, छ, तर तपाईँले प्रत्येकलाई कारबाही गर्ने तरिका छ नि त, कानुन छ नि त। तपाईँ मन लाग्दाखेरि ल एउटालाई एउटा आयोग बनाइदिने, ल यो आयोगले यस्तो डिजायर्ड एक्सपेक्टेसन के छ, एक्सपेक्टेसन भनिदिने, अनिखेरि एउटाले लेख्ने, ल आयो त आयोबाट, ल तँलाई त्यही भनेर अनि कारवाही गर्दाखेरि चाहिँ
तपाईँको विज्ञताले, तपाईँको ब्रह्मले चाहिँ तपाईँको त लामो समयदेखि राजनीतिको व्याख्या विश्लेषण गर्दै हुनुहुन्छ र गरिराख्नु पनि भएको छ, यो घटनाको अनुसन्धान कहाँ कहाँ पुग्नु पर्थ्यो? को को माथि अनुसन्धान गर्नु?
होइन। यो घटनाको अनुसन्धान त तपाईँ लाने जुन 23 गते झुक्याएर बच्चाहरूलाई लिएर गइयो होइन, शान्तिपूर्ण भनियो, तर पुलिससँग कुस्ती खेल्दै संसद भवनमाथि चढ्न लगाइयो। त्यहाँसम्म यो सबैको छानबिन हुनुपर्छ। गोली हान्ने, मान्छे मार्ने, विद्रोह गर्ने जनताको अधिकार हो, मान्छे मार्न पाइँदैन, त्यो सत्य हो। मान्छे मार्नेलाई नेपालको कानुनले के भन्छ त्यो हदैसम्मको कारवाही गर्नुपर्छ, त्यसमा नि फरक परेन। तर
त्यसो भए देशको संरचना जलाउन पाइन्छ?
दुरुत्साहन गर्नेहरूलाई होइन, यसो आन्दोलन र भिडमा जब मान्छेहरू तपाईँको मोब भिड भनेको क्राउड चाहिँ तपाईँको विवेकहीन हुन्छ।
देशको संरचना जलाउन पाइन्छ?
जब तपाईँ क्राउडलाई मोमेन्ट गर्न दिनुहुन्छ, क्राउडलाई डिसिजन गर्न दिनुहुन्छ, उसले त के पनि हेर्दैन नि त, उसले त के पनि हेर्दैन नि त। त्यसैले अहिले हामीले त्यो क्राउड जम्मा गर्ने काम, क्राउडलाई उत्तेजित गर्ने काम होइन, त्यो कसले गरायो त्यो पनि त्यत्तिकै दोषी छ होइन। अब रह्यो कुरो तपाईँले भनेको जस्तै त्यो भिडले चाहिँ अर्काको सम्पत्ति अथवा संसद अथवा होइन सिंहदरबार भन्नुहोस् अथवा अर्को के यो के अरे सर्वोच्च अदालतहरू भन्नुहोस् अथवा पार्टी कार्यालयहरू भन्नुहोस्, त्यो चाहिँ जलाउन पाइन्छ त भने त्यो पाइँदैन, त्यो सत्य हो, त्यो पाइँदैन।
सिंहदरबार जलायो, सबै कुरा जल्यो नि त, राख भए, जेल तोडिए फोडिए, कसरी जल्यो त त्यसो?
त्यसलाई रोक्नलाई त पुलिसले किन रोकेन?
सेनाहरू पनि छन् त्यहाँभित्र, सुरक्षाकर्मीहरू छन्, तिनटै समेन्द्रहरू छन्,
त्यसैले यो अहिले यतातिर विवाद गर्नुभन्दा नि मैले के देखेको छु भने कार्की आयोग बायस्ड आयोग हो होइन।
त्यो बाहिर आएन, बाहिर आएन।
त्यो बायस्ड आयोगले तपाईँको 23 गतेको अपुरो अलिकति उसलाई मन लागेको कुरो मात्रै टच गर्यो, उसलाई छोड्न मन लागेको कुरो छोड्या छ र 24 गतेको उसले उल्लेखै गरेको छैन। जुन ध्वंस 24 गते भएको छ, केपीजीले रिजाइन गरेपछि पनि भएको छ। केपीजीलाई प्रधानमन्त्रीबाट हटाउनको लागि के त व्यवस्था परिवर्तन भयो त अहिले?
राति 10 बजीसम्म भएको छ नि त, त्यसपछि मात्र सेना आएपछि मात्र बन्द भयो नि,
एक्ज्याक्टली होइन। एउटा नाथे प्रधानमन्त्री हटाउनको लागि केपीजीभन्दा अगाडि त प्रधानमन्त्री अर्कै थियो नि। संसदले दुई तिनवटा प्रधानमन्त्री चेन्ज गरे होइन, त्यही संसदले एउटा प्रधानमन्त्री चेन्ज गराउनको लागि अघिल्लो दिन 21 जना के अरे सरकारले गोली हानेर 21 जनालाई मारेको छ, अनि 55 जना चाहिँ आन्दोलनकारीबाट निसासिएर मारिएका छन्। यसको हिसाब किताब हुनु पर्दैन। 75 जना जो मान्छे मारिएका छन्, त्यत्रो भौतिक संरचनाहरू समाप्त भएको छ, त्यो केवल प्रधानमन्त्री चेन्ज गर्नको लागि भएको छ। त्यसैले 21औं शताब्दीमा हेर्नुहोस्, हामी सभ्यताको कुरा गर्छौँ, डेमोक्रेसीमा चाहिँ एउटै मात्र सरकार परिवर्तन गर्ने संसद मात्रै हो। डेमोक्रेसी मान्नेले यो संसदीय लोकतन्त्रले सरकार परिवर्तन गर्ने आधार भनेको संसदलाई मात्रै दिएको छ।
जसको आधार निर्वाचन हो।
एकदम
84 निर्वाचन हुँदै थियो,
2 वर्ष पछाडि त निर्वाचन हुँदै थियो होइन।
यदि मन्त्री फेर्नु थियो, नेताहरू फेर्नु थियो भने त
तर तपाईँले भने ठिकै हो, तर खगेन्द्रजी त्यहाँबाट देश अगाडि धेरै अगाडि बढिसक्यो, निर्वाचनमा सबै गएका छन्, सहभागी भएका छन् सबै दलहरू होइन, र नयाँ संसद आएको छ, नयाँ क्याबिनेट फर्म भएको छ र त्यसले केही कामहरू पनि गर्न सुरु गरिसकेको छ। हिजोको हामीले व्याख्या गरौँला, विश्लेषण गरौँला, त्यो गर्दै गरौँला, तर आगामी दिनमा त्यसबाट लिने लेसन मात्रै हो होइन। र हामीले के बुझ्नु पर्यो भने हामीले जहाँ भिड हुने स्थिति हुन्छ र भिडलाई उत्तेजित पार्छन् मान्छेले, त्यतिखेर चाहिँ परिणाम राम्रो आउँदै आउँदैन। र त्यही कुरो आज एउटा सरकार छ, यो सरकार सधैँ हुँदैन, यो सरकार पनि फेरि बाहिर त्यसै गरेर घरमा बस्नुपर्ने हुन्छ। 2-4 वर्ष 5 वर्ष पछाडि यो सरकार सधैँ यिनै मन्त्री सधैँ यिनै सांसद भइरहँदैनन् होइन। काङ्ग्रेस र एमाले अथवा माओवादीलाई 30 वर्ष मान्छेले झेले, 30 वर्ष लाग्यो उनीहरूलाई विस्थापित गर्नलाई 30 वर्ष लाग्यो।
विस्थापित गर्न
तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विस्थापित गर्नलाई 30 वर्ष लाग्दैन, 3 वर्ष पनि लाग्दैन, किनभने उनीहरूको जरा छैन। काङ्ग्रेस र एमाले माओवादीहरू गाउँ गाउँमा सङ्गठित छन्, गाउँ गाउँमा सङ्गठित छन्, उनीहरू बलिया छन्। र काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले राणा शासनको विरुद्ध फाइट गरे, एउटा क्रेडिट उनीहरूले त्यहाँ प्राप्त गरेका छन्। राजतन्त्रको विरुद्ध फाइट गर्यो अर्कोले होइन, जतिखेर राजतन्त्रको विषयमा चुप पनि बोल्न सकिँदैन थियो, त्यो स्थिति थिएन। माओवादीले फाइट गरेर गणतन्त्र लिएर आएको छ र यो गणतन्त्रले एउटा सम्भावना निर्वाचनबाट पनि राजनीतिक दलहरू उदाउने र अस्ताउने, विस्थापित हुने तरिका लोकतान्त्रिक प्रक्रियाबाटै हुन्छ भनेर एउटा एउटा डेमोक्रेसीको एउटा नर्मलाई स्थापित गरेको छ नेपालमा अहिले। त्यसैले स्थापित सिद्धान्तबाट हामीले अगाडि बढ्नु श्रेयस्कर हुन्छ। तर यसलाई यदि कसैले मेरो विषयमा चाहिँ कसैले कमेन्ट नै गर्दैन, डेमोक्रेसी भनेको कमेन्ट गर्ने सिस्टम हो।
अर्कोबाट संवाद जोडौँ, मैले थोरै रोकिहालेँ किनकि हामीसँग कम टाइम छ, म त्यही भएर यसलाई छुट्याइहाल्छु।
हुन्छ,
अब देउवा दाम्पतिबाट सुरुवात गरौँ।
हजुर,
अहिले टार्गेटेड भनौँ, उहाँहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर पक्राउ पुर्जी नै जारी भएको छ। सम्पत्ति छानबिन त सबैमाथि हुनुपर्छ, हामीले लामो समयदेखि नै संवाद गरेका हौँ। तपाईँले यो घटना परिघटनालाई कसरी लिनुभएको छ?
होइन, सम्पत्ति छानबिन गर्न त गरे भइगयो भने के फरक पर्यो र? त्यो त गर्नुपर्छ।
यो कति मैले सोध्नु,
उहाँको विषयमा धेरै प्रश्न उठेको छ होइन, उहाँको अब पैसा पनि जल्यो भन्ने कुरो पनि आएको छ, यद्यपि एक्ज्याक्टली घर जलेको छ,
घर पनि त जलेको छ नि, उहाँमाथि खुकुरी पनि प्रहार भयो,
उहाँमाथि अब बाल बाल बच्नु भएको छ होइन।
त्यसको के हुने त भन्नु खोजेँ।
म
फेरि मैले यो प्रश्न सोधिदिएँ भने अलि अप्ठ्यारो हुन्छ, तर हामीले त सत्यको पक्षमा बोलिदिनुपर्छ नि त, हाम्रो संवाद यो हो नि त।
एक्ज्याक्टली
उहाँ आज पीडित हुनुभयो र उहाँको पक्षमा मान्छे छैन भन्दा हामीले प्रश्न नसोध्ने त होइन नि त। हिजो उहाँमाथि पनि त खुकुरी प्रहार भएको छ, देशको पूर्व प्रधानमन्त्री हो, उहाँको घर जलेको छ, पैसा पनि जलेको छ, उहाँमाथि छानबिन हुनुपर्छ।
सही हो, सही हो। होइन,
तर त्यो घटना किन भयो त भन्ने पनि प्रश्न होला नि त।
उहाँलाई खुकुरी प्रहार गर्नेलाई कानुनअनुसार कारवाही हुनुपर्छ र उहाँको घर जो पैसा जलेको छ भनेको छ होइन, घर जलाइएको छ र उहाँको सम्पत्तिमाथि छानबिन गर्नुपर्छ। घर जलेको चाहिँ उहाँले अकुत सम्पत्ति कमाउनु भयो, पटक पटक प्रधानमन्त्री मन्त्री निरन्तर होइन, लगभग 52 साल पछाडि उहाँ निरन्तर सरकारमा हुनुहुन्छ, 5 चोटि प्रधानमन्त्री हुनुभयो। त्यसो गर्दाखेरि आफू सभापति भएको बेलामा श्रीमतीलाई
तपाईँले नै अहिले प्रश्न उठाउनु भयो अहिलेको वर्तमान मन्त्रीमण्डललाई, त्यसो भए अब एउटा जत्थालाई चाहिँ त्यो लाग्ला
होइन, त्यो सबैको हुनुपर्छ। यो मन्त्रीमण्डल पनि जनताको प्रश्नबाट बाहिर छैन, यो जनताको प्रश्न हो।
होइन, आगजनी हुने कि नहुने भन्नु खोजेँ, आगजनी गर्नु ठिक हो त भन्नु खोजेँ मैले।
यसो आगजनी हेर्नुहोस्, जब तपाईँ क्रान्ति गर्नुहुन्छ, मोमेन्ट गर्नुहुन्छ, त्यतिखेर आगजनी हत्या हिंसा हुन्छ। त्यसैले हामीले त्यो स्थिति ल्याउन पो नदिने त, हामी त्यतिर जानुपर्छ। मैले अघि नै पनि भने, तपाईँले क्राउडलाई डिसिजन गर्न दिने बित्तिकै त्यो क्राउड त भिड न हो, त्यो भिडको विवेक हुँदैन साथी, त्यो त विवेकहीन हुन्छ, त्यो त एनिमल हो, विवेकहीन जङ्गली जनावर जस्तो हुन्छ भिड भनेको हो। तपाईँले यो कुरो बुझ्नुपर्छ। त्यसैले भिडलाई एकत्रित हुने गरिकन, भिडलाई भड्काउने किसिमले, तपाईँले नेपालमा पहिलोचोटि आगो लागेको हो र योभन्दा अगाडि पनि पटक पटक आगो लागेका छन् नि। त्यसैले हामीले त भिडको राजनीति गर्दै आउँ नि त आजसम्म। त्यसैले मैले के भनेको छु भने अब भिडको राजनीति होइन, यो बन्द गरौँ, भिडको राजनीति बन्द गरौँ।
म यो किन सोध्दैछु भने, तपाईँलाई किन सोध्दैछु भने, इरानको कुरा गर्ने हो भने तानाशाही सत्ता भनिन्छ त्यसलाई।
भिडले
जब चाहिँ नि अमेरिकाले तेरो सारा संरचना ध्वस्त पारिदिन्छ, तेरो सभ्यता ध्वस्त पारिदिन्छ भन्दाखेरि त्यही तानाशाहीको लागि पक्षमा उभिएर चाहिँ नि सडकमा आउनुभयो, जसले आफ्नो संरचना जोगाउँछु भनेर।
हजुर,
तर हाम्रो देशमा जल्दाखेरि त त्यही जनता गएको हिजो चाहिँ नि पृथ्वीनारायण शालिग ढाल्दाखेरि पनि यही जनता गएका थिए, आज गलत गऱ्यौँ भन्ने पनि त संवाद चल्छ नि त भन्नु खोजेँ। यदि यो कुरालाई हामी चाहिँ मान्दै हिँड्नु, स्थापित गर्दै हिँड्यौँ भने भोलि पनि फेरि यस्तै घटना त घट्ला नि त भन्नु खोजेँ। कसको काम के, कसको भूमिका के भनेको त स्पष्ट हुनुपर्छ होला नि त। हामी
तपाईँलाई हामीले बुझ्नुपर्ने कुरो के छ भने, मैले पटक पटक के भनेको छु भने, जुन देशमा सरकार सन्तुष्ट जनता असन्तुष्ट हुन्छन् त्यहाँ विद्रोह भइरहन्छ
इरानको कुरा जोडेँ मैले, तानाशाह भनेर जोडेँ मैले। फेरि
होइन।
हिजो
त्यसैले जनता सन्तुष्ट हुनु पर्यो पहिलो कुरो।
इरानी जनता पनि त सन्तुष्ट छैन होला सम्भवतः।
जुन कुरो इरानको कुरो र यहाँ फरक छ। यो डेमोक्रेटिक कन्ट्री हो, यो सेकुलर कन्ट्री हो, हामीसँग एउटा धर्मको आधारमा राजनीति हुने देश होइन यो। हामीसँग गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र छ, जनताबाट चुनिएका जनप्रतिनिधिले शासन गर्ने व्यवस्था हो हाम्रो।
फेरि मलाई जवाब दिनु होला थोरै प्रश्न, कस्तो खालको हामी जनता लोकतन्त्र मान्छौँ? मेरो बाउ गरिब हुनसक्छ, तर म मेरो बाउ गरिब छैन, मैले चाहिँ बाउ फेर्न सक्दैन। तर यो देशमा के गर्यो, माओ सेतुङको ल्याएर फुटा पुज्यो हामीले, तर पृथ्वीनारायण शाहको शालिगमाथि लात हान्ने मान्छे हामी होइनौँ। आज भन्दैछु, फेरि पनि हामी चाहिँ सिंहदरबार बनाउन सक्छौँ, फेरि पनि जङ्गे पिलर हाल्न सक्छौँ, आजसम्म कसैले पनि हालेको छैन। संवाद त ठुलै गरिन्छ, उकालो त ठुलै गरिन्छ, तर होला नि त्यो घरभित्रमा बस्ने मान्छे गलत थियो होला, बाउ गलत छ भन्दा पनि घरमाथि नै आगो लगाइदिने,
होइन, त्यो त गलत हो। त्यसैले त मैले के भनेको छु भने गलत परम्पराको अभ्यासबाट यो सरकार पनि एउटा आगजनी हत्या हिंसाबाटै बनेको सरकार हो, अहिलेको सरकार पनि होइन।
सही ठाउँमा जान्छ त भन्नु खोजेँ। यसरी यसरी अभ्यास गर्दै हिँड्ने हो।
तपाईँलाई अलिकति म पृष्ठभूमिमा लान्छु। नेकपा माओवादीले हिंसात्मक गतिविधि चलाएर ऊ राज्य सत्तामा आयो, तर सत्ता टिकाउन सकेन है। काङ्ग्रेस र एमाले पनि हिंसात्मक गतिविधिबाट, वारदातबाट आएका पार्टीहरू हुन्, सत्तामा आएका हुन्, उनले पनि निकास दिन सकेनन्।
सत्तामा आयो जसले निकास दिएन
र आज रास्वपा पनि हिंसात्मक गतिविधिको आधारमा आएको राजनीतिक दल हो। त्यसैले स्वाभाविक रूपमा ट्रेन्ड हेर्दाखेरि यसले पनि निकास चाहिँ दिँदैन, किनकि यो हिंसाको जगमा आएको पार्टी हो रास्वपाको सरकार पनि। मैले तपाईँलाई बडो फिलोसफिकल कुरो के गर्न चाहेको हो भने, तपाईँ जसले हिंसाको आधारमा बलमा सत्ता परिवर्तन गरेर जबरजस्ती गरेर जो सरकारमा आउँछ, जनतालाई बाध्य पारेर सरकार चलाउन खोज्छ, त्यो देशमा विद्रोह भइरहन्छ।
त्यहाँ शान्ति हुँदैन। अब अर्को बाटो जाउँ, त्यसो भए हामीसँग टाइम फेरि कम छ, मैले छोटा छोटै तपाईँलाई प्रश्न सोधिरहेको छु। काङ्ग्रेसको कुरा गरौँ अब संवादहरू। अझै पनि त्यहाँको चाहिँ नि भलै देशमा चाहिँ एक खालको परिवर्तनै भइसकेको छ, आगो निभिसक्यो, तर काङ्ग्रेसभित्र अझै पनि सल्किरहेको छ, झन् त्यो बढिरहेको छ घट्नुपर्ने ठाउँमा। र काङ्ग्रेसले पनि त्यो सँगसँगै क्रान्ति पनि गर्यो र त्यो विवाद छ पनि। गगन थापा आउने बित्तिकै चाहिँ सबै कुरा ठिकठाक हुन्छ भन्ने संवाद पनि थियो र युवाहरू पनि उतारियो सडकमा। तर काङ्ग्रेस पराजयको सङ्घारमा पुग्ने संवाद छ। तर उहाँहरूको दाबी के छ भने यति भए पनि हामीले जोगाएको है काङ्ग्रेस भन्ने पनि दाबी छ। हेर्दाखेरि काङ्ग्रेसको यो अवस्था आउनुको ठ्याक्कै कारणको पुरानै नेताहरू हुन् कि नयाँहरूले चाहिँ नि चाल पाएन या
फेरि काङ्ग्रेस त काङ्ग्रेस नै हो। काङ्ग्रेसले आफ्नो सिद्धान्त, आधारभूत सिद्धान्त छोडेको छैन, होइन?
तर कमजोर त भयो नि, इतिहासमै सम्भवतः यो धेरै कमजोर भएको छ,
म आउँछु यो कुरोमा। राजनीतिक दलहरू कहिले कमजोर हुन्छन्, कहिले बलिया हुन्छन्, त्यो पनि ठुलो कुरो भएन, होइन? एक समय आउँछ, सधैँ दिन हुँदैन नि त, कहिले रात हुन्छ, रात भएको बेलामा दिन नै आउँदैन भन्ठान्नु पनि हुँदैन, होइन?
विलय पनि भएका छन् नि,
र तपाईँ अपडेट हुन सक्नु भएन, जनतामा स्थापित हुन सक्नु भएन, आफ्ना एजेन्डाहरूलाई जनताले अस्वीकृत गरिदियो भने तपाईँले भने जस्तो विलय पनि हुन्छन्। राजनीतिक दल भने गठन हुने, विघटन हुने, समाप्त हुने, राइज हुने, यो स्वाभाविक होइन।
यो स्वाभाविक पार्ट हो।
हिजो अस्ति काङ्ग्रेस एमाले बलिया थिए, आज रास्वपा बलियो भयो र रास्वपा फेरि चिरस्थायी छैन, त्यो कुरो पनि बुझ्नुपर्छ।
तर क्रान्तिकारी भएर पनि किन सम्भव भएन काङ्ग्रेस, किन बलियो भएन भन्नु पुस्तान्तर भएर पनि किन सम्भव,
अब म काङ्ग्रेसको कुरो चाहिँ के हो भने, काङ्ग्रेसले जुन तपाईँले भन्नुभयो नि यति भयो भने हामीले जोगायौँ, देउबा भए त यो पनि आउँदैन थियो भने, त्यो चाहिँ हाइपोथेटिकल कुरा हो।
परिवर्तित भएर पनि किन काङ्ग्रेस बलियो हुन सकेन? युवाहरू पनि खडा गर्नुभयो उहाँहरूले, हामी आएपछि ठिक हुन्छ भने संवाद,
तपाईँ विभाजित भएर बलियो हुन्छ र? काङ्ग्रेस त विभाजित भयो नि त। एउटा पक्ष बलियो पक्ष त गगनजीहरूले लिन सक्नु भएन नि, त्यो हो नि त कुरो, होइन?
हाम्रो अनुहार देखेपछि सब ठिकठाक हुन्छ भने संवाद थियो नि त उहाँहरूको त, यो गलत रहेछ त्यसो भए।
उहाँले होइन, त्यो भ्रम त उत्रिसक्यो त, चुनावले उतारिदिएन त, गगनजीहरूको भ्रम त उतार्यो नि त। त्यसैले बेटर चाहिँ मैले तपाईँले एउटा इन्टरभ्यूमा के पनि भनेको थिएँ भने, सम्भवतः यो भूपालजीसँग हुनुपर्छ, यो तपाईँको अन्नपूर्ण, रेडियो अन्नपूर्णमा गगनजीले हतार गर्नुभयो भनेको थिएँ मैले। जतिखेर गगनजी सभापति चुनिँदै हुनुहुन्थ्यो, उहाँहरू महाधिवेशनमा हुनुहुन्थ्यो, मैले के भनेको थिएँ भने गगनजीहरूले हतार गर्दै हुनुहुन्छ। अघिल्लो महाधिवेशनमा गगनजी यस्तो एउटा पात्र हो जसले एकैचोटि बहुमत ल्याएर महामन्त्री भयो,
भारी बहुमतै थियो भनौँ न, चाम पनि थियो, आकर्षण थियो,
भारी बहुमतका साथ महामन्त्री हुनुभयो। उहाँप्रतिको आकर्षण बरकरार छ। वैशाखमा काङ्ग्रेसले महाधिवेशन गर्छु भनेकै छ। यदि स्वाभाविक रूपमा देउबाजीहरूलाई पनि लिएर जानुपर्छ, यदि देउबाजीहरू आउनु भएन भने देउबाजीहरू ठुलो शक्ति हो काङ्ग्रेसभित्र, 5चोटि प्रधानमन्त्री भएको मान्छे हो उहाँ। उहाँलाई नेपालीलाई राम्रोसँग बुझ्नु भएको कोही मान्छे छ भने देउबाजीले बुझ्नु भएको छ, नेपाली जनताको साइकोलोजी देउबाजीले बुझ्नु भएको छ। त्यसो गर्दाखेरि यदि देउबाजी बाहेकको काङ्ग्रेस स्थापना गर्न खोजिन्छ भने त्यसले काङ्ग्रेसलाई हानि गर्छ है। त्यसैले गगनजीले हतार नगरिकन वैशाखको महाधिवेशन कुर्ने हो भने गगनजी सभापति स्वतः सभापति हुने मान्छे हो, बलियो सभापति हुनुहुन्छ।
बलियो सभापति थियो पनि, आकर्षणको सभापति बन्नुहुन्थ्यो भन्ने व्याख्या हो।
र देउबाजीले म उठ्दिनँ भनिसक्नु भएको थियो र कार्यवाहक सभापति गगनजीको टक्करमा आउन सक्ने स्थिति खड्काजीको थिएन प्रतिस्पर्धामा।
अब हामीसँग टाइम छैन, अन्तिम प्रश्न थिएँ मैले, यसैमा टुङ्ग्याइदिनु होला।
त्यसैले म यो सकिहालेँ 2 मिनटमा।
पुराना पार्टीहरूको अवस्था के छ, यो पनि प्रश्न।
त्यसैले उहाँले हतार गर्नुभयो भन्ने कुरो, गगनजीले हतार गर्नुभयो, गगनजीले भविष्य देख्न सक्नु भएन, हतार हतार गरेर के के न हुन्छ भन्ठान्नुभयो। यो दौडेर मात्रै हुँदैन, बुद्धि लगाएर राजनीतिमा अगाडि बढेको भएदेखि
अब पुराना पार्टीहरू पुनर्जीवित हुन्छन्? छोटकरीमा हामीसँग कम टाइम छ।
यो यसको सम्भावना मैले कम देखेको छु।
हस्, मैले टेकेँ यो समय संवादलाई फेरि पनि नयाँ वर्षको शुभकामना दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद,
नमस्कार। हस्
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको संवाद अर्थविद राजनीति विश्लेषक गोपीलाल न्यौपानेसँग, डाक्टर गोपीलाल न्यौपानेसँग हामीले संवाद गऱ्यौँ। फेरि पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छौँ। यो प्रश्न मात्रै हो, सचेतना मात्रै हो यो संवाद। यो नयाँ वर्षले सबैमा देशप्रति जवाबदेही बन्न सिकाओस्, हाम्रो शुभकामना छ।
र सबैले आफ्नो सम्पत्ति सार्वजनिक मात्र होइन, त्यसको आय स्रोत पनि प्रष्ट पारेर विशेष गरी सरकारमा चाहिँ मन्त्रीमण्डल चाहिँ त्यो सभ्यताको अभ्यास गर्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।